पत्याउनै नसक्ने घटना जाजरकोटबाट बाहिरेको छ। दर्शकबिन, यतिखेर मात्र 12 वर्षको एकजना बालकले मात्र 3 वर्षीय ताते ताते गर्दै हिँड्ने, बोली पनि तोते बोल्ने सानो नानीलाई बलात्कारको प्रयासपछि हत्या गरेको खबरले यतिखेर स्तब्ध बनाएको छ। दर्शकबिन, हो यो पत्याउनै नसक्ने घटना। मात्र 12 वर्षको बालकले आखिर के खायो होला, उसको हर्मोन किन यति धेरै उत्पात मचायो होला, त्यो उसको हर्मोनले किन उसलाई उत्तेजित बनायो होला र उसको हातबाट एउटा सानो बच्चाको हत्या भएको छ। दर्शकबिन, यो सुन्दा पनि लाग्दो। दर्शकबिन, यो घटना हो जाजरकोटको बारेकोट गाउँपालिका वाडा नम्बर 7 स्यालाको, जहाँ चाहिँ मात्र 12 वर्षीय एकजना बालकले 3 वर्षीय बच्चालाई बलात्कार प्रयासपछि हत्या गरेको छ। दर्शकबिन, करिब बिहानको 11 बजेतिर हराएकी ती बालिका खोज्दा खोज्दा करिब बेलुकाको 10 बजेतिर फेला परेकी थिइन् र उक्त फेला परेको बच्चाको मृत्यु भइसकेको थियो। सुन्दा पनि के अचम्म लाग्छ, आखिर 12 वर्षको बच्चाले, बालकले त्यस्तो गर्न सक्ला र? त्यो 12 वर्षको बच्चामा कस्तो हर्मोन होला जसले उसलाई उत्तेजित बनायो? यो एकदम साइन्टिफिक कुरा छ, पक्कै पनि वैज्ञानिकहरूले यसलाई खोल्ला। कुनै कुनै बच्चामा त्यस्तो खालको हर्मोन पनि आउन सक्छ, त्यसले गर्दाखेरि उसलाई उत्तेजित पनि बनाउन सक्छ। तर सोच्नै नसक्ने, कल्पना गर्नै नसक्ने घटना घटेको छ। त्यो 12 वर्षको बालकले बलात्कारको प्रयास मात्र गरेन, हत्या नै गरेछ, त्यो पनि 3 वर्षीय बच्चाको। यो सुन्दा पनि कहाली लाग्छ दर्शकबिन। यतिखेर हामी स्तब्ध छौँ र यो पुरा जाजरकोटवासीहरूलाई पनि स्तब्ध दुखित तुल्याएको छ यो घटनाले। त्यो 12 वर्षीय बालकको मानसिकता कस्तो होला, त्यो हत्या गर्दै गर्दा उसको दिमागमा के पस्यो होला, आखिर कहाँबाट सिक्यो यस्तो कुरा, कहाँबाट सुन्यो होला यस्तो कुरा र यस्तो गर्नुपर्छ भनेर उसको दिमागमा, मानसिकतामा, उसको कलिलो मस्तिष्कमा कसरी पस्यो होला, यो एकदम बडो अचम्म लाग्दो घटना घटेको छ। यो नेपालमा घटेको, नेपालको जाजरकोटमा जुन दुखद घटना हो, यो घटनाले हामीलाई स्तब्ध बनाएको छ। र दर्शकबिन, तपाईँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ, विशेष गरेर जाजरकोटवासीहरूलाई हामी विशेष गरेर यो हाम्रो लागि दुखद घडी हो। एकजना 12 वर्षको मात्र बच्चाले, हुन त यस्ता घटनाहरू धेरै घटेका छन्, तर नेपालमा सम्भवतः 12 वर्षीय बालकले बलात्कार प्रयासपछि हत्या गरेको यो सम्भवतः पहिलो घटना हुनसक्छ। किनभने 12 वर्षका बालक जसको हर्मोन छिपेकै हुँदैन, उसको कसरी उत्तेजित भयो होला, कसरी उसले चाहिँ बलात्कार गर्ने प्रयास गर्यो होला, यो सोच्दा पनि अकल्पनीय घटना घटेको हो, जुन चाहिँ एकदम दुःखद छ। दर्शकबिन, हामीले तपाईँलाई यो खबर सम्प्रेषण गरिरहेछौँ, जहाँ चाहिँ यतिखेर सामाजिक सञ्जालमा यत्रतत्र सर्वत्र छरिएको छ। यो खबरले हामीलाई आश्चर्यचकित मात्र बनाएको छैन, दुःख पनि बनाएको छ र सम्भवतः सबैलाई यो आश्चर्यको कुरो हुनसक्छ। धेरैले चाहिँ यो विषयमा आफ्नो आफ्नो कुराहरू, आफ्नो आफ्नो प्रतिक्रियाहरू कमेन्ट बक्समा लेख्नुहोला के 12 वर्ष हर्मोन विकसित भएर उसलाई के उत्तेजित हुन सक्ला त? छोरी मान्छेमा जुन छोरीमा हुनुपर्ने गुणहरू चाहिँ त्यो 12 वर्षदेखि चेन्ज हुन्छ भन्ने चाहिँ आएको छ, साइन्टिफिकले प्रुभ पनि गरेको छ। तर के छोरा मान्छेमा 12 वर्षमा हर्मोन चेन्ज भएर यसरी चाहिँ उसको दिमागमा यो सम्बन्ध, जुन शारीरिक सम्बन्धको कुराहरू हुन्छ, त्यो दिमागमा पस्ला र पस्यो भने कसरी पस्छ होला? पक्कै पनि अहिले त हुन त इन्टरनेटको जमाना छ, उनीहरूको हातमा मोबाइलहरू होला, बाबुआमाले चाहिँ मोबाइलहरू उनीहरूको प्रत्यक्ष निगरानी नगर्दाखेरि पक्कै पनि त्यतातिर ध्यान जान सकेको हुन्छ, त्यो पनि गल्तीहरू हुन्छ। यो हामी अभिभावकहरूको पनि यो कमी कमजोरी छ, किनभने हामीले आफ्नो बालबच्चालाई मोबाइल चलाउँदाखेरि प्रत्यक्ष निगरानी गरेका हुँदैन। यो कारण पनि हुनसक्छ, ती बच्चाहरूले त्यहाँबाट पनि सिक्न सक्छ। तर यद्यपि जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ, यदि तपाईँहरू अभिभावक हो भने आफ्नो बच्चाहरूले तपाईँको मोबाइलमा के हेर्छ, सकेसम्म उनीहरूलाई मोबाइल चलाउनै नदिनुहोस्। यदि चलाउन दिनुहुन्छ भने प्रत्यक्ष निगरानीमा दिनुहोस्, केही सिक्ने कुराहरू छ भने हेर्न दिनुहोस्। तर यस्तो जुन क्रियाकलाप हुने खालको, गतिविधि हुने खालको भिडियोहरू छ अथवा केही कुराहरू पोस्टहरू छन् भने यस्तोतिर एकदम निगरानी गरेर उहाँहरूलाई, बच्चाहरूलाई छुन पनि नदिनुहोस् भन्ने यही आग्रह गर्न चाहन्छु। यो भिडियो मार्फत यही आग्रह गर्न चाहन्छु सम्पूर्ण अभिभावकहरूलाई। र यो आश्चर्यचकित र दुःखद घटना तपाईँहरूमाझ सम्प्रेषण गरिरहेको छौँ। भिडियोलाई पुरा हेरिदिनु होला र कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला र यो भिडियोलाई सकिएको सहयोग गर्नुहोला। विशेष गरेर अभिभावकहरूलाई यो चाहिँ सन्देश होस् कि आफ्नो बच्चालाई कृपया मोबाइल नदिनु नै उचित हुनेछ भन्दै बिदा चाहन्छु। हस्त नमस्ते।